लुक, सबैलाई थाहा छ कि के आउन लाग्छ, दसैँ एन्ड तिहार।
अभी मजा आएगा ना भिडू।
एन्ड दसैँ तिहार भनेको होइन हाम्रो लागि एकदमै ठुलो चिज हो क्या। सानोमा झन् एकदमै त्यो बेस्ट मेमोरी हुन्थ्यो कि नयाँ कपडा लाउने, नयाँ नयाँ सपिङ गर्ने, लाइक आफ्नो बेस्ट देखिने भनेर होइन। बट I don't know योभन्दा अगाडि दसैँमा तपाईँले कुन कपडा लगाउनुहुन्थ्यो, कुन सपिङ गर्नुहुन्थ्यो होइन। But I will make sure कि यो दसैँमा तपाईँले होइन राम्रो सपिङ गर्नुहोस् र तपाईँ आफ्नो बेस्ट देखिनुहोस् भनेर होइन। So without wasting any more time guys, let's get into the video. Look, अब दसैँ आउनु लाग्छ भनेपछि होइन सबैले सपिङ गर्ने लिस्ट बनाइसक्यो होला होइन, यो किन्छु त्यो किन्छु भनेर होइन। बट स्टिल धेरैजनालाई कन्फ्युजिङ भइरह होला के किनौँ, कस्तो लुगा लगाऊँ, कुन कपडा किन्ने होला भनेर होइन। बट don't worry होइन, मैले आजको भिडियोमा होइन प्यान्टदेखि लिएर सर्ट, ज्याकेट, जुत्ता सबैको होइन लाइक अप्सन दिन्छु कि तपाईँलाई यो यो किन्न सक्नुहुन्छ, यो यो कपडा लगाउन सक्नुहुन्छ दसैँको लागि भनेर होइन। सो सबभन्दा अगाडि स्टार्ट गरौँ हामी प्यान्टहरूबाट होइन। तपाईँले प्यान्ट किन्न सोच्दै हुनुहुन्छ भने कस्तो प्यान्ट किन्नुपर्छ स्पेसल्ली दसैँको लागि होइन। सबभन्दा अगाडि मेरो नम्बर 1 लिस्टमा आउँछ black denim jeans. Look, obviously मैले ब्ल्याक डेनिम जिन्स एभ्री भिडियोमा भन्छु होइन, किनकि ब्ल्याक डेनिम जिन्स एकदमै भर्सटाइल हुन्छ। तपाईँले जुनसुकै कपडासँग लगाउन सक्नुहुन्छ, पर्फेक्टली म्याच गर्न सक्नुहुन्छ होइन। सो यो दसैँमा तपाईँले कपडा किन्ने सोच्दै हुनुहुन्छ भने बेस्ट चोइस भनेको होइन तपाईँको ब्ल्याक जिन्स हुन्छ कि ब्ल्याक जिन्स तपाईँ फर्मली पनि लगाउन सक्नुहुन्छ, क्याजुअल वेमा पनि लगाउन सक्नुहुन्छ। बट अब दसैँको कुरा गरिरहेको छौँ भनेपछि तपाईँ होइन लाइक यस्तो भन्दा पनि यस्तो देखिन चाहनुहुन्छ, I'm sure of that होइन। सो हल्का फर्मल वेतिर लैजान्छौँ कि हामीले आफ्नो ड्रेसलाई होइन, हाम्रो ड्रेस जुन हुन्छ नि हाम्रो आउटफिट, त्यसलाई हल्का फर्मल टच दिन्छौँ। अब एकदमै फर्मल पनि है, बट हल्का फर्मल सेमी फर्मलतिरको टच दिन्छौँ होइन। सो ब्ल्याक जिन्स त्यसको लागि पर्फेक्ट अप्सन हुन्छ कि। सो तपाईँसँग ब्ल्याक जिन्स छैन भने प्लिज ब्ल्याक जिन्स यो दसैँमा किन्न सक्नुहुन्छ तपाईँ। अर्को अप्सन प्यान्टको लागि भनेको चिनोज। अब तपाईँसँग ब्ल्याक जिन्स छ भने ठिक छ होइन, त्यसको ठाउँमा तपाईँ जान सक्नुहुन्छ चिनोजहरूको। चिनोजहरू एकदमै कम्फोर्टेबल हुन्छन्, एकदमै स्टाइलिस पनि हुन्छन् होइन। सो चिनोजमा तपाईँ होइन ट्यान कलरको भयो, व्हाइट भयो, नेभी ब्लू भयो, यस्तो कलरको चिनोजहरू पनि लिन सक्नुहुन्छ जुन कि एकदमै राम्रो देखिन्छ। अब कुरा गरौँ सर्टको बारेमा। सर्टहरू कस्तो किन्ने, म दुईटा सर्ट मात्रै भन्छु होइन। एउटा सर्ट भनेको black plain shirt. Look, black shirt होइन एकदमै फर्मल हुन्छ कि जो केटाले लगाउँदा पनि राम्रो देखिन्छ। अब तपाईँ होइन लाइक अब सर्ट स्लिभ जाने कि लङ स्लिभ जाने सोच्दै हुनुहुन्छ भने तपाईँ हल्का ज्याङ्गो हुनुहुन्छ, हल्का मस्कुलर हुनुहुन्छ भने सर्ट स्लिभ लगाउन सक्नुहुन्छ। बट यदि तपाईँ हल्का पातलो हुनुहुन्छ र एकदमै मोटो हुनुहुन्छ भनेपछि प्लिज होइन लङ स्लिभ नै चुज गर्नु होला। सो ब्ल्याक सर्ट होइन अभियसली तपाईँ किन्न सक्नुहुन्छ यो दसैँको लागि। अब मानव ब्ल्याक सर्ट त तपाईँसँग छ, अर्को कुन किन्ने भन्ने सोच्दै हुनुहुन्छ भने त्यसको opposite white shirt. Black shirt र व्हाइट सर्ट होइन अभियसली तपाईँ जुन अकेजनमा लगाउन सक्नुहुन्छ एन्ड स्पेसली दसैँको लागि भनेको बेस्ट अप्सन हुनसक्छ तपाईँको लागि। सो ब्ल्याक सर्ट अथवा व्हाइट सर्ट किन्न सक्नुहुन्छ। अब कुरा गरौँ ज्याकेटहरू कस्तो किन्ने। अभियसली धेरैजनाले ज्याकेट किन्ने पनि सोचिरह होला दसैँको सपिङको लागि होइन। सो ज्याकेटमा म एकदमै त्यो लेदर ज्याकेटहरू, यो ज्याकेट त्यो ज्याकेट भन्दैन, एकदमै सिम्पल ज्याकेट र बेसिक ज्याकेट, त्यो भनेको डेनिम ज्याकेट। लुक, तपाईँ डेनिम ज्याकेट एकदमै डार्क वासमा, लाइट वासमा अथवा कलरफुल ज्याकेटमा पनि जान सक्नुहुन्छ होइन। सो धेरै अप्सन हुन्छ डेनिम ज्याकेटमा। सो डेनिम ज्याकेट भनेको एकदमै राम्रो चोइस हो कि यदि कुरा दसैँको आउँछ अथवा अरू बेला सिजनको पनि आउँछ भने, किनकि फल सिजन आउन लाग्छ, विन्टर सिजन आउन लाग्छ, त्यसको लागि डेनिम ज्याकेट एकदमै राम्रो हुन्छ होइन। सो डेनिम ज्याकेट तपाईँसँग छैन भने डेनिम ज्याकेट किन्न सक्नुहुन्छ यो दसैँको लागि। र त्यस्तै गरी ज्याकेटमा अर्को अप्सन छ भनेको होइन bomber jacket. Look, bomber jacket एकदमै भर्सटाइल हुन्छ क्या, तपाईँ जुनसुकै कपडा लगाउनु भएको छ नि त्यसलाई लेयर गर्ने भनेको बम्बर ज्याकेट जति राम्रो कुनै पनि हुँदैन कि, एकदमै लाइट वेट हुन्छ र एकदमै कम्फर्टेबल हुन्छ होइन। सो बम्बर ज्याकेटमा तपाईँ बेसबल ज्याकेट जान सक्नुहुन्छ, अर्को धेरै अप्सनहरू हुन्छ बम्बर ज्याकेटमा होइन। सो त्यस्तो यस्तो बम्बर ज्याकेटहरू पनि किन्न सक्नुहुन्छ होइन। म के फोटोहरू देखाइदिइरहेको छु तपाईँलाई, यस्तो यस्तो बम्बर ज्याकेटहरू तपाईँ लिन सक्नुहुन्छ जुन कि मेरो ओपिनियनमा होइन एकदमै दामी देखिन्छ। अब कुरा गरौँ मेरो पर्सनल फेभरेट आउटफिट सुजको बारेमा। सुज चाहिँ कस्तो किन्ने? अब म व्हाइट स्निकर, कन्भर्स यिनीहरू सबको कुरा गर्दैन, किनकि व्हाइट स्निकर र कन्भर्स सबैसँग होला, छैन भने पनि होइन तपाईँ दसैँमा त्यो लाउन यति एप्रोप्रिएट हुँदैन जस्तो मलाई लाग्छ। सो दसैँमा कस्तो सुज किन्ने, त्यो भनेको लेदर बुट्सहरू। लुक, बुट्सहरू तपाईँसँग छैन भनेपछि obviously you are missing out होइन, किनकि बुट्सले तपाईँलाई जुन कन्फिडेन्स दिन्छ, जुन स्टाइल दिन्छ नि त्यो कुनै जुत्ताले पनि दिन सक्दैन कि। सो यो टाइम भनेको होइन एउटा लेदर बुटमा इन्भेस्ट गर्ने एकदमै पर्फेक्ट टाइम हो क्या। सो ब्ल्याक चेल्सी बुट हुनसक्छ, ब्ल्याक अरू मिलिट्री बुट्सहरू हुनसक्छ, त्यस्तो बुटहरूमा इन्भेस्ट गर्नुहोस्। यो दसैँमा जुत्ता किन्न सोच्दै हुनुहुन्छ भने प्लिज योमा इन्भेस्ट गर्नुहोस् होइन, ट्रस्ट मी तपाईँले मलाई thank you भन्नुहुन्छ कि पछि आएर। एन्ड तपाईँसँग ब्ल्याक चेल्सी बुट छ, ब्ल्याक अरू बुटहरू छ भने अर्को अप्सन छ हामीसँग लोफर। लुक, लोफर पनि एकदमै क्याजुअल स्निकर होइन, बट त्यसलाई ड्रेसियर वेमा पनि लगाउन सक्नुहुन्छ कि, मतलब त्यो एकदमै कम्फर्टेबल हुन्छ। बुट अलिकति लगाउन अप्ठ्यारो हुन्छ होइन, बट लोफर भनेको एकदमै कम्फर्टेबल सुज हो होइन। सो तपाईँ जति बेला पनि जुन आउटफिटमा पनि लगाउन सक्नुहुन्छ कि। एन्ड दसैँको कुरा गरिरहेको छौँ भनेपछि होइन हामीले आउटफिटै हल्का फर्मल साइडतिर लगाइरहेको छौँ, जुन कि लोफरले गर्दा एकदमै प्रिमियम टच दिन्छ कि। सो लोफर हल्का स्वेडमा हुनसक्छ अथवा लेदरमा हुनसक्छ, एउटा ब्ल्याक अथवा ब्राउनमा होइन तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ। अब यो त भयो तलदेखि माथिसम्म आउटफिटको कुरा होइन। अब हामी कुरा गर्छौँ कि एक्सेसरिजहरूको बारेमा होइन, जो कि तपाईँले किन्नुपर्छ। अब म रिङ्सको, नेक्लेसेसको कुरा गर्दैन, त्यो त एकदमै क्याजुअल भएको, मैले अरू भिडियोमा त्यसको बारेमा कुरा गरिसकेको छु होइन। अरू एक्सेसरिजहरू हामीले कुन किन्नुपर्छ यो दसैँको लागि स्पेसल्ली होइन, त्यो भनेको एउटा वाच हो।
एन्ड वाच पनि त्यो लाइक स्पोर्ट्स वाचहरू, डिजिटल वाचहरू त्यस्तोलाई नकिन्नुहोस्। यो दसैँको लागि कुरा गरेर चाहिँ म नकिन्नै किन्नुहुन्न भन्न खोजेको होइन। यो दसैँको लागि एउटा क्याजुअल, एउटा एलिगेन्ट वाच किन्नुहोस्। तपाईँ अब लाइक त्यो मेटलमा पनि जान सक्नुहुन्छ, लेदरमा पनि जान सक्नुहुन्छ होइन, बट यस्तो खालको वाच किन्नुहोस्। यस्तो यो डिजिटल वाच, यस्तो स्पोर्ट्स वाच भन्दा पनि होइन, यस्तो वाचले तपाईँलाई एकदमै लाइक एलिगेन्ट टाइपको लुक्स दिन्छ कि एउटा पर्फेक्ट टाइपको लुक्स दिन्छ होइन। सो यस्तो वाच किन्नुहोस् होइन। मैले पनि लाइक किन्न लगाइसकेको छु होइन, मैले अर्डर गरिसकेको छु। सो त्यो वाच आयो भने म तपाईँलाई इन्स्टाग्राममा देखाउँछु होइन। सो इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने make sure to follow me Instagram, link is in the description होइन। सो मेरो घडी पनि हेर्न चाहनुहुन्छ भने त्यो पनि हेर्नु होला। एन्ड तपाईँ पनि मेक स्योर कि आफ्नो घडी किन्नुहोस् होइन। यो दसैँमा आफ्नो घडीमा इन्भेस्ट गर्नु भनेको एकदमै राइट टाइम हो होइन। सो अर्को एक्सर्साइजको कुरा गर्दाखेरि हाम्रो आउँछ ब्याग्सहरूको बारेमा। अभियसली दसैँ छ भनेपछि धेरै रिलेटिभ्सहरू भेट्नुपर्छ, धेरै ठाउँहरू जानुपर्छ होइन। सो एउटा ब्याग चाहिँ तपाईँसँग कम्पलसरी हुनुपर्छ क्या। ब्याग पनि त्यो स्कुल बोक्ने ब्याग होइन, अलि राम्रोमा लेदरको ब्यागहरू किन्न सक्नुहुन्छ, साइड ब्यागहरू किन्न सक्नुहुन्छ, त्यस्तो ब्यागहरू किन्नुहोस् होइन जसले तपाईँलाई एकदमै युनिक देखाउँछ, एकदमै स्टाइलिस देखाउँछ क्या। So that's it for today's video guys. मैले एक्सेसरिजदेखि लिएर कपडाको, आउटफिटको सबैको कुरा गरेको छु होइन। सो तपाईँलाई यो भिडियोदेखि लिएर कुनै पनि लाइक कन्फ्युजिङ हुँदैन होला मैले दसैँमा केमा इन्भेस्ट गर्ने, कुन कपडा किन्ने भनेर होइन। एन्ड यो कपडाहरूमा फोकस गर्नुहोस्, किन्नुहोस्, तपाईँको दसैँ राम्रो गरी मनाउनुहोस् होइन। फोटोजहरू खिच्नुहोस्, मलाई इन्स्टाग्राममा ट्याग गर्न सक्नुहुन्छ @NepaliMensFashionमा होइन। सो सबैजनालाई एडभान्समा ह्याप्पी दसैँ एन्ड तिहार होइन। एन्ड म छिटै फेरि अर्को भिडियो लिएर आउनेछु। Until then take care, see you, Jay Nepal.